आज चाहिँ म एकदम स्याड न्युज लिएर आएको छु। मैले जुन 60K challenge गरिरहेको थिएँ नि, मैले त्यति महँगो पैसा हालेर त्यो किनेको थिएँ। अलमोस्ट नेपाली 50,000 हालेर त्यो च्यालेन्ज लिएको थिएँ। त्यो च्यालेन्ज चाहिँ मैले ब्लो गरेको छु। कस्तो छ मेरो एक्टिङ? मैले खास यो हजुरहरूलाई यत्तिकै झुक्काइदिएको। मैले चाहिँ च्यालेन्ज फाइनल्ली पास गरेको छु। जम्मा 4 दिनमा मैले 60K USD को च्यालेन्ज चाहिँ पास गरेँ। तर च्यालेन्ज पास गरे पनि अझै हाम्रो एउटा स्टेप बाँकी छ, भेरिफिकेसन। च्यालेन्ज र भेरिफिकेसनको डिफ्रेन्स चाहिँ के हुन्छ भने, च्यालेन्जमा चाहिँ हामीलाई 8% बनाउनु पर्छ अनि भेरिफिकेसनमा चाहिँ हामीलाई जम्मा 5% बनाउनु पर्छ। म पहिला सोच्थेँ क्या, जुन मेन च्यालेन्ज छ त्यसमा चाहिँ 8% अनि जुन त्यसभन्दा पछाडिको स्टेपमा चाहिँ किन 5% मात्र होला भनेर सोच्थेँ। यो कुरा चाहिँ मैले कहिले बुझेँ भने, जब मैले लगातार च्यालेन्ज पास गरेँ अनि भेरिफिकेसनमा जति बेला पनि मैले अकाउन्ट ब्लो गरेँ, जति बेला पनि लसमा गएँ, अनि मलाई के थाहा भयो भने यसभित्र पनि केही कुरा लुकेको छ। कम्पनीहरूले पनि हावातालमा च्यालेन्जमा चाहिँ 8 अनि भेरिफिकेसनमा चाहिँ 5 राखेको होइन रहेछ। जब मान्छेहरूले च्यालेन्जमा 8% कमाउँछन् नि, त्यसपछि भेरिफिकेसनमा गएपछि ओहो जम्मा 5% भनेर उनीहरूको कन्फिडेन्ट चाहिँ ओभर कन्फिडेन्टमा कन्भर्ट हुन्छ क्या। अनि ओभर कन्फिडेन्ट भएपछि के हुन्छ थाहा नै छ नि हामी सबैलाई, होइन? एक लट राख्ने ठाउँमा दुई लट राखिन्छ, थोरै रिस्क राख्ने ठाउँमा धेरै रिस्क राखिन्छ, आफ्नो सेटअप नआए पनि ट्रेड हालिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ फाइनल्ली हामीले अकाउन्ट ब्लो गर्छौँ। जब हामीले भेरिफिकेसनमा पुगेर अकाउन्ट लुज गर्छौँ नि, त्यो पीडा चाहिँ यदि कसैको बिहे हुँदैछ अनि बिहे हुने दिनमै त्यो केटी चाहिँ अर्को केटासँग भाग्यो भने बेहुलालाई कस्तो पीडा हुन्छ, त्योभन्दा पनि अझै धेरै पीडा हुन्छ। किनभने मैले त्यो एक्सपिरियन्स गरेको छु आफ्नै लाइफमा। यो बेहुलावाला कुरा होइन है, यो भेरिफिकेसनवालाको कुरा गर्दैछु। मैले फाइनली च्यालेन्ज चाहिँ पास गरेँ। अब चाहिँ म अझै धेरै मेहनत गरेर भेरिफिकेसन पनि पास गर्छु। त्यसपछि म 60K funded trader हुन्छु। मैले जम्मा 4 दिनमा यति ठुलो अमाउन्टको च्यालेन्ज कसरी पास गरेँ भन्ने फुल कुराहरू हेर्नको लागि चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला। यसमा चाहिँ मैले मेरो 5 पर्सेन्टर्सको ड्यासबोर्डमा गएर मेरो जुन यो 60K च्यालेन्जको जुन अकाउन्ट हिस्ट्री छ त्यो सबै कुराहरू हजुरहरूलाई देखाउँछु। अनि त्यसमा चाहिँ विन रेटदेखि लिएर मैले कतिवटा ट्रेड लिएँ, कतिवटा ट्रेडले चाहिँ टिपी हान्यो, कतिवटाले चाहिँ लस गर्यो, सबै कुराहरू चाहिँ देखाउने छु है त। ल,
अब चाहिँ हामी ड्यासबोर्डमा आइसकेको छौँ। यो चाहिँ मेरो 60,000 डलरको ड्यासबोर्ड हो 5 पर्सेन्टर्सको। यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो इक्विटी कर्भमा चाहिँ मैले $64,803 कमाएको छु। त्यो चाहिँ मेरो प्रफिट टार्गेट हिट भएको हो। त्यसपछि हामी तल तल जाउँ। यहाँ चाहिँ मेरो सबै ट्रेडको हिस्ट्रीहरू देखिएको छ, win win, loss loss loss। अनि त्यसपछि मेरो टोटल ट्रेड्स 10, प्रफिट 5, लस 5, अनि लङ ट्रेड्स 5, सर्ट ट्रेड्स 5। मेरो ग्रस प्रफिट चाहिँ 6,250, ग्रस लस चाहिँ 1,447.10। अनि प्रफिट फ्याक्टर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ 4.30। अनि यहाँ मेन बुझ्नुपर्ने भनेको मेरो विन रेट चाहिँ 50% छ। नर्मली मेरो विन रेट जम्मा 35% मात्र हुन्छ, तर यो च्यालेन्जमा चाहिँ मेरो ट्रेडहरू अलिकति राम्रो सेटअप मिलेको भएर चाहिँ 50% भएको छ। अनि मेरो बेस्ट प्रफिट हजुरहरूले हेर्न सक्नुहुन्छ 1,540.14 छ भने मेरो बिगेस्ट लस छ 374। यसमा चाहिँ हजुरहरूले मेरो हरेक कुराहरू चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो डेटहरू, कुन डेटमा ट्रेड लिएको पनि देखिएको छ यहाँ।
मलाई लाग्छ हजुरहरूले सबै कुरा बुझ्नुभयो होला यो भिडियो हेरेर। अब हामी फेरि अर्को सिरिज कन्टिन्यू गर्छौँ, यो चाहिँ भेरिफिकेसनको लागि। भेरिफिकेसनमा पनि म यस्तै गरी दिनदिनै मेरो जुन जुन पनि ट्रेड लेख्छु, त्यो ट्रेडले के गर्यो, टिपी हान्यो, एसएल हान्यो, लस भयो कि प्रफिट भयो, म हजुरहरूसँग सेयर गर्न आउनेछु। त्यो चाहिँ भेरिफिकेसनमा हुनेछ। अब हामी एक स्टेप क्लोजर पुग्यौँ फन्डेड हुनको लागि। जब हामीले भेरिफिकेसन पास गर्छौँ त्यसपछि हामी 60,000 फन्डेड हुन्छ है त। अब यति नै भयो आजलाई, फेरि भेटौँला।